चरिकोट स्थित पशुपति चौलागाई स्मृति अस्पतालमा अब इमर्जेन्सी वार्डमा सबै आवश्यक इक्विपमेन्टहरू, सामानहरू सबै फर्निस गरेर सञ्चालनमा ल्याइदिएको किन भनेर तपाईँले सोध्नुभयो। यो बहुतै मेरो सिम्पल जवाब छ। के छ भने मानिस जन्मिएपछि आफूलाई मात्रै गर्ने होइन, अरूहरूको सेवा गर्नु नै मान्छेको मुख्य उद्देश्य हुनुपर्छ। सेवा नै धर्म हो है। अब त्यसै कारणले मैले चाहिँ एउटा सेवाको दृष्टिकोणले नै, म कुनै ठुलो पैसावाला केही होइन, म चाहिँ सेवा नै मान्छेले आफू जन्मिएपछि अर्काको सेवा गर्नु नै मुख्य उद्देश्य बनाउनुपर्छ भन्ने भनाइ छ। यस विषयमा म एउटा कुरा चाहिँ मैले भन्नु मन लाग्यो, के हो भने लियो टोल्स्टोयले उसले के लेखेको छ, के भन्छ भने, लियो टोल्स्टोय भनेर नाम सुन्नुभयो होला, यो ठुलो रसियन साहित्यकार हो, 200 वर्ष अगाडिको। अहिलेसम्म पनि त्यसको साहित्य यति पपुलर छ, बहुत गजबको छ। He is a humanist, he is a great writer, he is a humanist and he is a philosopher. अब उसले के भन्छ भने, if you feel your pain, you are alive, but if you feel others pain, then you are a human being भन्छ ऊ। आफ्नो दुःख, आफ्नो पीडा र दुःख यदि सम्झनुभयो भने तपाईँ जिउँदो छ भनेर तपाईँ थाहा पाउनुहोस्। तर अर्काको पीडा, अर्काको दुःखलाई सम्झनुभयो भने, फिल गर्नुभयो भने तब न तपाईँ मानिस भयो, तपाईँ ह्युम्यान बिइङ भयो भन्छ ऊ। हो, त्यही हो सिद्धान्त। मानिस भएर जन्मेपछि त्यो फिलोसफीलाई मैले जीवनशैलीमा उतार्ने कोसिस गर्दैछु। त्यही हिसाबले यो अस्पतालमा पुरानो इमर्जेन्सी वार्ड रहेछ। उहाँ सुभाषजी यहाँ अध्यक्ष हुनुभएपछि मलाई उहाँले आएर यस्तो यस्तो छ अस्पतालमा, इमर्जेन्सी वार्ड त छ तर एकदम कुनामा छ, पुरानो, राम्रो उज्यालो पनि छैन, कोठा पनि बेड पनि थोरै छ, सुविधा छैन। त्यही कारणले अहिले नयाँ बिल्डिङ बनाइदिएको छ इन्डियन एम्बेसीले। त्यसमा ग्राउन्ड फ्लोरमा चाहिँ अब राम्रो किसिमले सबै आवश्यक उपकरणहरू सज्जडान गरेर अक्सिजनको सिस्टम, पार्टिसन वाल, अब नर्सिङ स्टेसन चाहिँ र के अरे एयर कन्डिसन स्ट्यान्डहरू सबै हालेर चाहिँ अहिले सुविधा सम्पन्न इमर्जेन्सी वार्ड बनाउन आवश्यक पर्यो भनेर उहाँले चाहिँ एउटा प्रस्ताव लेखेर ल्याउनु भएको थियो। उहाँले र उहाँको लक्ष्मण खड्का पहिलाको डाक्टर, उहाँले सही गरेर अनि करिब करिब अनि उहाँले त्यसमा लेख्नु भएको थियो करिब करिब 8 लाख रुपियाँको एस्टिमेट बनाएछ भनेर लेखेको छ। यतिसम्म त म खर्च गर्न सकौँला भनेर लागेर ल म गरिदिन्छु भनेर भनेको थिएँ। र अनि यो त्यसबाट अस्ति यो आश्विन महिनाको कुरा हो आउनुभएको र म यहाँ आएँ, हेरेँ, मेरो मान्छेलाई ल्याएँ, हेरेँ, हेरेपछि बनाउनु योग्य र यो चाहिँ मेरो सेवा भावको फिलोसफीसँग मिल्दो कुराहरू भयो। यो त बिरामीलाई सेवा दिने हो नि, बिरामीलाई सेवा दिने। त्यही कारणले बिरामीलाई सेवा दिनु नै ठुलो परोपकारी काम हो। परोपकारी काम र सामाजिक काममा म फरक पार्छु। सामाजिक काम भनेको तपाईँले स्कुल बनाए, अब ऊ कुनै ठुलो चिज केही बनाइदिनु भयो, अब समाजलाई हुने बाटो बनाइदिनुहुन्छ, कसैले के बनाइदिन्छ, कसैले कुनै चाहिँ स्कुल बनाइदिन्छ, त्यो सामाजिक काम अन्तर्गत आउँछ। तर म चाहिँ सामाजिक यो काम, यो जुन काम गर्छौँ यो सामाजिक भन्दा पनि यो परोपकारी काम हो, अर्कालाई सेवा पुग्ने काम, बिरामीलाई सेवा पुग्ने काम, खान नपाउनेलाई अन्नदान दिने काम, यो परोपकारी काम हो। मैले अहिलेको सिर्जना खड्का जुन हुन्छ, अहिले उहाँले बच्चाहरू पाल्नु भएको छ 32जना। उहाँले अस्ति म आउँदाखेरि सहयोग गर्नु पऱ्यो भने मैले उहाँलाई पनि आज 25,000 रुपियाँ मैले हस्तान्तरण गरिदिएँ। त्यो पनि सेवा काम हो, परोपकारी काम हो। असहाय बच्चाहरूलाई पाल्नु भएको छ उहाँले, त्यो ठुलो परोपकारी काम हो। त्यसमा म पनि सहभागी भएँ। यही उद्देश्यले, यही कारणले मैले यहाँ बनाइदिएको हो।
हस्, धन्यवाद।
State philosophy, do good to others.
ओके, हस्, thank you, thank you.
ल।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।